Thank you so much होइन। ठिक छ, अब हामीले मिहिनेत गरेको अनुसार चाहिँ हाम्रो प्लेयरहरू चाहिँ ट्याक्टिकल डिसिप्लिन र बाहिरको डिसिप्लिन चाहिँ एकदमै होइन उनीहरूले चाहिँ देखायो नि त। थ्री स्टार भनेको चाहिँ के हो भने त I think होइन, अब केटाहरूमै सबभन्दा ठुलो कुरो केटाहरू हो नि त। हामीले भनेको कुरा, म्यानेजमेन्टले भनेको कुरा सुन्थ्यो नि त, त्यो हो ठुलो कुरा उपलब्धि चाहिँ।
सो लिगमा जुन किसिमको स्टार्ट भएको थियो नि थ्री स्टारको, त्यो डिसपोइन्टमेन्ट थियो होइन, तर जुन किसिमको एन्डिङ भयो नि दाइ, त्यसमा त ह्याप्पिनेस छ होइन। त्यो बिचमा त्यो ग्याप दाइ, त्यो प्रोग्रेस दाइ थ्री स्टारको कसरी पोसिबल भयो दाइ?
यो सबै म्यानेजमेन्ट र प्लेयरमै जान्छ, किन प्लेयर डिसिप्लिन भएर ट्याक्टिकल डिसिप्लिनमा बसिसकेपछि त रिजल्ट आइहाल्छ नि। हामीले उनीहरूलाई प्रेसर पनि गरेको थिएनौँ क्या, हामीलाई रिजल्ट चाहियो रिजल्ट चाहियो भनेर। मैले एकचोटि चाहिँ मेरो मिस्टेक भयो, सङ्कटाको गेममा चाहिँ मैले ल जसरी पनि यो गेम जित्नुपर्छ भन्दा चाहिँ त्यहाँ चाहिँ अलिकति चुकेँ म होइन। त्यसपछि मलाई विक्रम लामा दाइले चाहिँ आएर सम्झाउनु भयो होइन, यो हो हामीले यसरी उनीहरूलाई प्रेसर गर्ने, यो प्रोग्रेसिभ कुरा हो, यो प्रोग्रेसिभ कुरामा हामीले खेलाडीलाई चाहिँ ट्याक्टिकल डिसिप्लिन सिकायो भने त्यतिकै रिजल्ट आउँछ नि भन्ने कुरा भएपछि देखेपछि हामीले त्यो म्याचबाट हामीले केही पनि गरेनौँ, हामीले ट्याक्टिकल कुरामा मात्रै फोकस गऱ्यौँ, ट्याक्टिकल डिसिप्लिनमा मात्रै फोकस गऱ्यौँ हामीले।
सो यो लिगको लागि भन्दा थ्री स्टारले प्लेयर सेलेक्सन चाहिँ कसरी गरेको?
प्लेयर सेलेक्सनमा चाहिँ 200-300 जना आएको थियो। त्यसमा चाहिँ तपाईँलाई चाहिँ अब म्यानेजमेन्ट टोलीमा विक्रम लामा दाई, आविष्कार, अनि त्यसपछि हाम्रो नेपाल अङ्कल, अनि जस्ट 4-5 जना थिए। म त अलिकति चाहिँ ढिलो आएको हो होइन, सबै चाहिँ विनोद माझी भाइ, अनि पछि आएको हो म चाहिँ होइन ठक्क। अनि पछि चाहिँ अनि हामीले पछि चाहिँ मैले टिम दाइले मलाई टिम चाहिँ जिम्मा दिइसकेपछि चाहिँ पछि चाहिँ मैले काम गरेँ। दुःख चाहिँ विक्रम लामा दाई, आविष्कार, विनोद माझी भाइ, नेपाल अङ्कलले गर्नुभएको छ नि, अनि नेवा भाइले।
सो त्यो प्लेयर हेर्दा चाहिँ सुरुमा जुन किसिमको एक्सपेक्ट गर्नुभएको थियो त्यो एक्सपेक्टेसन म्याच भयो या अझै राम्रो खेल्यो केटाहरूले?
होइन, त्योभन्दा धेरै राम्रो खेल्यो। एक्सपेक्टेसन कहिले पनि आफ्नो टिमसँग एक्सपेक्टेसन बिलिभ हुन्छ र त काम गरिन्छ नि त होइन। बिलिभै नगर्ने भयो भने त काम हुँदैन नि। बिलिभ त आफ्नो प्लेयरलाई बिलिभ नगरेर कामै छैन नि होइन। त्यो थट्स, त्यो बिलिभ त राख्नु पऱ्यो नि मैले कोच भइसकेपछि।
सो यो लिग सुरु हुँदै गर्दा चाहिँ थ्री स्टारको टिम हेर्दा चाहिँ अब त्यस्तो स्टार प्लेयरहरू पनि छैन, एज लेभलको यो लिग खेलेको प्लेयर पनि छैन, एकदम कम छ, अनि अब नेसनल खेलेको केटाहरू पनि छैन। अब अन्डरडग केटाहरूले टप फोरमा फिनिस गर्दा चाहिँ यो कतिको एज अ कोच चाहिँ कतिको एक्साइटेड छ त?
यो प्रोग्रेसिभ होइन डेभलपमेन्टको प्रोग्राम हो, यसमा प्राउड हुनुपर्ने कुरो पनि छैन होइन। मेन कुरा चाहिँ thanks to Vikram दाई होइन, he always believe क्या, उसले के भन्थ्यो यार हामीले यसरी काम गऱ्यौँ भने हामी टप फोरमा 200% हुन्छौँ, त राख, त चाहिँ एउटा आफूलाई बिलिभ गर भन्थ्यो। ठ्याक्कै भने जस्तो हामीले एउटा चाहिँ कोचिङ स्टाफ, म्यानेजमेन्ट स्टाफ अनि चाहिँ हाम्रो चाहिँ प्लेयरले जुन खालको डिसिप्लिन, जुन खालको चाहिँ कुराहरू हुनुपर्ने इम्पोर्टेन्ट कुराहरू हाम्रो फिल्डमा हेर्दा मैले अरू प्लेयर अरू टिमसँग दाँजिनँ, तर I hope हजुरले यत्रो भिडियो गर्नुभएको छ, हजुरले गर्नुभएको देख्नु भएको छ, हाम्रो होला हामीले रेड कार्ड खायौँ तर त्यो चाहिँ पार्ट अफ गेम थियो। तर हामीले चाहिँ फाइट खेलेर अन्नेसेसरी रेफ्रीलाई चाहिँ ट्याग गरेर त्यो गरेर चाहिँ थिएन हाम्रो चाहिँ। मलाई चाहिँ सबभन्दा खुसी चाहिँ एकदम प्लेयरलाई दिन्छु क्या, प्लेयरले हामीले बोलेको कुराहरू एकदम मजाले चाहिँ डिसिप्लिनमा बसेर सुन्ने क्या, thanks to player म चाहिँ।
सो अब लिग च्याम्पियन पुलिस भयो होइन, अनि मैले केही समय पुलिससँग कुरा गर्दा चाहिँ पुलिसको क्याप्टन सुभाष पमले चाहिँ लिगमै सबैभन्दा मोस्ट डिफिकल्ट अपोनेन्ट हामीलाई चाहिँ थ्री स्टार भयो। थ्री स्टारले जुन किसिमको खेल्यो, जुन किसिमको स्ट्राटेजिकल्ली खेल्यो, त्यो चाहिँ त्यो नसोचेको त्यो अनबिलिएबल नै खेल्यो थ्री स्टारले भन्नुभयो। एज अ कोच त्यो गेमलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो गेम कस्तो थियो भने तपाईँलाई प्लेयरमा पनि एउटा छुट्टै चाहिँ हङ्गर थियो कि हामी, किनभने हाम्रो प्लेयर जब चाहिँ राम्रो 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 हुँदै आयो नि त, अनि उनीहरूलाई पनि बिलिभ भयो नि त, अरे हामीले पुलिससँग साथ खाएको त्यो खालको थियो क्या उनीहरूसँग चाहिँ एउटा चाहिँ गट्स होइन। अनि हामीले फेरि ठ्याक्क प्लान अनुसार ठ्याक्क हामीले कसरी गर्यौँ, विक्रम दाइले मलाई यो प्लान भन्नुभयो, मैले त्यो प्लानमा गरेँ, त्यही भएर त्यही नै हो। किनभने पुलिस टेक्निकली साउन्ड एकदम चाहिँ राम्रो छ नि त, उनीहरू 17 खेलिसकेको प्लेयरहरू छ होइन, नेसनल प्लेयर हो नि त जति जे भने। अनि हामीले चाहिँ एकदम प्लानमै जित्या हो त्यो, किनभने ब्लक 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 अनि counter attack goal, block block block, त्यही त्यसमै सक्सेस भयो। र प्लेयर एक फेरि भन्छु thanks to player, किनभने उनीहरूले नसुन्देर ए जता पायो त्यता पायो चाहिँ नबुझ्देर भएको भए त हामी त डेड हो नि त, हामीले जति भन्ने भनेर पनि हाम्रो प्लान त सक्सेस हुँदैन नि त। Thanks to player, त्यो गेम चाहिँ केटाहरूले एकदम डिसिप्लिन, ट्याक्टिकल डिसिप्लिन एकदम मेन्टेन गरे, thanks to player त्यो चाहिँ।
सो यो ओभरअल अरू क्लबहरू हेर्दा होइन, at the end of the day त्यो लास्ट लिगको त्यो लास्ट म्याचमा खेल्न त कति टिममा त प्लेयरै पुगिरहेको छैन होइन। त्यो हिसाबले थ्री स्टारलाई हेर्दा चाहिँ अहिले पनि बेन्चमा 11 जना प्लेयर जति नै देखिरहेको छौँ। यो फर्स्टदेखि लास्टसम्म यो किसिमको डिसिप्लिन, यो किसिमको प्रोफेसनल टाइपको यो चाहिँ कसरी पोसिबल भयो थ्री स्टारमा?
यो सबै अब हाम्रो म्यानेजमेन्ट टोली र विक्रम लामा दाईको हो होइन, किनभने उहाँले फुटबललाई हेर्ने नजरिया फरक छ नि त। अनि त्यसमा त अब म पनि म कस्तो थिएँ र म अहिले कस्तो हुनुपर्छ र मैले कसरी चेन्ज हुनुपर्छ भने उहाँबाटै सिक्दैछु म। अनि त्यही भएर हाम्रो प्लेयरलाई पनि हामीले प्लेयर मात्रै होइन के, एउटा चाहिँ उनीहरू सोसल पब्लिकमा जाँदा होइन, अनि कसलाई चाहिँ पब्लिकमा जाँदा रेस्पेक्ट गर्नु पऱ्यो, आफूले अहमता देखाउनु भएन। हामीले प्लेयर मात्रै बनाएको होइन कि, प्लेयरलाई मान्छे पनि बनाउँदैछौँ क्या हाम्रो थ्री स्टार क्लबले होइन। त्यो माथिको एकदम चाहिँ हजुरलाई अबको यही तरिकाको मेरो प्लेयर यही डिसिप्लिन मेन्टेन गर्दै गयो भने maybe they will play for national team.
So one last question दाइ, अब यो लिग त सक्यो आजबाट होइन, आफ्नो प्लेयरहरूलाई चाहिँ कसरी मिस गर्नुहुन्छ?
यो एकदम हो सही कुरा। यो चाहिँ म एकदमै मेरो लाइफको सबभन्दा च्यालेन्जिङ र मलाई प्लेयरले चाहिँ एउटा आनन्दपन हुन्छ नि होइन। हामीले प्लेयरलाई डिसिप्लिनमा राखेर ट्रेनिङ गरायौँ, प्लेयरले चाहिँ आज मलाई सबभन्दा खुसी लागेको आज गोल हेर्नु न, जुन विजय उरालले हानेको गोल, त्यो मुभमेन्ट हेर्नु, त्यो पास हेर्नु कि त्यो हामीले ट्रेनिङ सेसनमा गरे हो क्या, झुक्किएर भएको होइन, त्यो झुक्किएर भएको होइन क्या। त्यही भएर म I really miss them, म मिस गर्छु उनीहरूलाई, एकदम धेरै मिस गर्छु नि। यो त
सो अब लास्ट एउटा यो ब्युटिफुल मोमेन्ट त्यस्तो लिगमा तपाईँको लागि?
मेरो लागि सबभन्दा ब्युटिफुल मुभमेन्ट भनेकै के अरे पुलिसको हो, पुलिस नै हो। किनभने हामीले 7-2 खायो नि त होइन, अनि पुलिसलाई हामीले जुन तरिकाले हामीले प्लान अनुसार हरायौँ नि, त्यो नै एकदम ब्युटिफुल।